फलैचा इन्टरटेनमेन्ट।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई फलैचा इन्टरटेनमेन्टमा। यहाँहरू सम्पूर्णको दशैँ रमाइलो भयो होला भन्ने आशा राखेका छौँ हामीले। आदरणीय दर्शकवृन्द, संस्कृति, परम्परा र चाडपर्वको आफ्नै महत्त्व रहेको हुन्छ। त्यसमा पनि दशैँ एउटा निक्कै महत्त्वपूर्ण पर्व हो। दशैँले टाढिएका आफन्तहरूलाई मिलजुल गराउँछ, भेट गराउँछ, आत्मीयता दिलाउँछ, एकअर्कामा सद्भावको विकास गर्छ। त्यसमा पनि दशैँ नेपालीहरूले मात्र मान्ने पर्व हो। दशैँको टीका नेपालीहरूले मात्र लाउँछन्। टीका लाउँदा आशिषमा भट्याउने थुप्रै श्लोकहरू छन्। त्यसमा पनि अति प्रचलित श्लोकलाई प्रतिभाशाली व्यक्तित्व निलमणि भण्डारीले आफ्नो सुरिलो स्वरमा अर्थसहित गाउनुभएको दशैँको टीका लगाउँदा भट्याउने आशिषलाई यहाँ प्रस्तुत गर्दछौँ।
सुते श्रियं च दशरथे शत्रुक्षयं राघवे ऐश्वर्य नौसे गतिश्च पवने मानं च दुर्योधने। सूर्यो शान्ति बले बलं च हलधरे सत्यन्त कुन्ती सुते विज्ञानी विदुरे भवति भवतां कीर्तिश्च नारायणे। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्तुते। दुर्गा क्षमा शिवधात्री स्वाहा स्वधा नमस्तुते। आयु द्रोण कुमार कैसरी होस् अछिन्न कल्पैभरि श्रियैमा दशरथजीकै शरीर होस् प्रख्याति नै लोकभरि। शत्रु राघवका समान क्षय होस् राजा नहोस् केसरी दौलतले परिपूर्ण होस् पवन झैँ हिँड्न परेका घरी। मान राखुन् सबले दुर्योधन समान कर्णै समान दानमा तागत श्री बलरामकै जति होस् सतबातकै काममा। राजा धर्म कुमारकै जति होस् फेर ब्रह्म ज्ञानै पनि विदुर कैसरी ज्ञान होस् सुजनले मान बढाले पनि। कृति उज्ज्वल होस् सुत सहितका पुत्रादि फैलिरहुन् मित्रादिहरू प्राप्ति नौ ग्रहहरू शान्ति सदा दिन रहुन्। मित्रादिहरू प्राप्ति नौ ग्रहहरू शान्ति सदा दिन रहुन्।